यता सलामी लिने ठाउँतिर होइन, म त्यहाँ होइन नि त, म फोटो खिच्ने ठाउँमा छु, राइटतिर हेर्नु त। अनि म त्यहाँ आउनु पाइनँ नि, मैले फोटो त खिच्नु पऱ्यो।
पानी पर्छ, पानी पर्न लागिसक्यो।
भोलि भित्र शीतल हो। गर्मी भएर ढलिरहेको थियो आज ठिक हुन्छ।
सम्मानमा सरिक भइदिनु हुनका लागि सबैलाई अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि। यसैगरी ब्यानर प्रदर्शन र पुष्पवृष्टि भई।
उडाइ त सक्यो।
मार्च पासमा पुरानो गोरखगढ क गुल्म नेतृत्वसहित सेनानी उमेश राई, गुल्मपति सेनानी दीक्षा राज भण्डारी। मार्च पास।
नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक नरेन्द्र कुमार बोगटी, सविता केसी। यतिखेर भक्तपुर नगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ।
त्यसै भौतारिएको बेला आफ्नै गाउँघरको गोधुली सम्झन्छु, सातै प्रदेशको झल्को दिने इन्द्रेणी सम्झन्छु।
राजनीतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा सङ्घर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। हाम्रो सामूहिक प्रयास र सहकार्य मार्फत राजनीतिक व्यवस्था परिवर्तन भयो र एकात्मक वंशवादी सामन्ती राज्य सत्ता अन्त्य गरी सङ्घीयता र गणतन्त्र सहितको संविधान निर्माण गर्न हामी सफल भयौँ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग, समुदाय, दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु। गणतन्त्रको यस पावन अवसरमा गणतन्त्रको ओज, महिमा र महत्त्वलाई उच्च सम्मान गर्दै यस दिवसलाई भव्य रूपमा मनाउन र आफ्ना अधिकारको उपभोगसँगै अरूको अधिकारको सम्मान गर्न, गणतन्त्रलाई जीवनशैलीको रूपमा अवलम्बन गर्न तथा आर्थिक एवं सामाजिक समृद्धिका लागि सामूहिक यात्रामा क्रियाशील हुन आम जनसमुदायलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा गणतन्त्रको दिवसले हामीलाई शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गरोस् भन्ने कामनाका साथ पुनः एकपटक गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद।